नमस्कार, निगरानीमा स्वागत छ। मेरो नाम देवेन्द्र पाण्डे हो। आज हामी निगरानीका लागि भजनी आइपुगेका छौँ। सुरुमा भजनी प्राथमिक स्वास्थ्य केन्द्रमा हामी तपाईँलाई लिएर जान्छौँ। त्यो पछि दुईवटा विशेष सामग्री अझै बाँकी रहनेछन्। सुरुमा तपाईँलाई हामी यो स्वास्थ्य चौकीमा लिएर जान्छौँ। यता भनेको छ प्रयोगशाला भनेको छ। म तपाईँलाई प्रयोगशालामा देखाउँछु। यहाँ कोही कर्मचारी छैन। यो तपाईँ देख्न सक्नुहुन्छ। यो कुर्ची खाली छ, यहाँ पनि खाली छ अनि यहाँ पनि खाली छ, कोही कर्मचारी छैन। तपाईँलाई म सुरक्षित मातृत्व भनेको छ। कोही हुनुहुन्छ सुरक्षित? कोही हुनुहुन्छ हजुर? कोही छैन, कोही देखिँदैन। कहाँ होलान्, कोही छन्? उत्तर प्रस्तुति भनेको छ। हेलो हजुर, कोही हुनुहुन्छ? गर्भपतन जाँच आउन सक्छु म हजुर? नमस्ते, तपाईँको नाम भन्नुहोस् न।
नमस्कार, सन्जु सिंह, यहीँ अनमी पदमा।
केमा कार्यरत हुनुहुन्छ यता? अनमी। तपाईँ?
म पनि अनमी हो।
तपाईँ?
मेरो नाम सुधा सिंह, कार्य सहयोगी।
अनि तपाईँ चाहिँ
मेरो नाम सोनम सिंह, म पनि एएनएम हो।
ऊ कुर्सीमा को हुनुहुन्छ?
अनि
सिर्जना चौधरी उता अफिस कार्यालयमा हुनुहुन्छ, अफिस कोठा
दिदी अफिसमा जानुभयो।
कताको कार्यालय?
प्रशासन कार्यालयमा।
अनि
प्रशासन फाटमा
अगाडि हुनुहुन्छ एक नम्बर कोठामा।
कतिजना हुनुहुन्छ यहाँ? यो कोठामा कतिजना हुनुहुन्छ? ऊ त्यो कुर्सीमा को हुनुहुन्छ?
त्यहाँ त हामी नै जाने हो, यहाँबाट त्यहाँ काम गर्ने हो।
हामी नै बस्ने हो। त्यहाँ लिपुसी खुलाउनलाई हो, गर्भवती जाँच।
त्यो फ्यामिली प्लानिङ हो, यो चाहिँ एमसिएच हो, त्यही भएर
यो कोठामा उपचार गर्ने तपाईँ कार्यरत चारजना मात्र हो?
होइन।
अरू पनि छौँ,
कोही ड्युटी अफमा, कोही केही, 8 जना छौँ जम्मा।
अहिले ड्युटी कतिजनाको?
ड्युटी अहिले कतिजना? 7 जना होइन, 7 जनाको।
सातजना। सातजना मध्ये चारजना हुनुहुन्छ यहाँ।
कोही काममा जानुभएको यता अफिसतिर, कोही बर्थ सर्टिफिकेट साइन गराउन, कोही यो ड्युटीको गर्ने।
उता कार्यालयतिर हुनुहुन्छ।
तिनजना को को बाहिर छन् मलाई भनिदिनुहोस् न।
3 जना।
गीत को को छैन अरे कि यहाँ?
ए सिर्जना दिदी अफिसमा जानुभएको, अनि गीता विपना।
यहाँ नभए सिर्जना, सिर्जना, गीता, विपना मैले भेट्न सक्छु होइन?
यता बाहिर भेट्न सक्नुहुन्छ अफिस टाइम प्रशासनतिर।
ओके, यहाँ केही छैन अरू। तिनजना बाहिर छन्, म अहिले एकछिनमा भेट्छु, तपाईँलाई देखाउँछु। यता के होला हजुर? यता केही छैन त्यस्तो, कोही कर्मचारी त हुनुहुन्न, कोही छैन। प्रसुति कक्ष भनेको छ, यता पनि केही छैन। म तिनजनालाई खोज्छु, फेरि अरू चेक गर्नेछु। तिनजना। हेलो सर, म आउन सक्छु? नमस्ते, तपाईँको नाम सर?
नमस्ते, मेरो नाम विमल चौधरी।
केमा कार्यरत हुनुहुन्छ यता?
म अयबमा यहीँ अयब पदमा छु।
ऊ त्यो कुर्सीमा को हुनुहुन्छ सर?
यो नाम दर्ता गर्नेको कुर्सी हो। कहिले यतै हुनुहुन्छ, कास बस्नुहुन्छ, कहिले अरू अरू बस्नुहुन्छ।
कहाँ हुनुहुन्छ? म अन्त जान्छु। तिनजना मलाई बाहिर भनेको थियो, उनीलाई पनि म भेट्छु एकछिन। यता के छ, के छ यता? मिटिङ बसिरहेको छ, ठिक छ। त्यहाँ फार्मेसी भनेको छ। हेलो हजुर, आउन सक्छु म? आउन सक्छु म त्यहाँ?
आउन सक्नुहुन्छ।
नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, हिना कुमारी चौधरी।
यो कुर्सीमा को हुनुहुन्छ?
अहिले त कोही छैनन् तर अमर सिंह।
घर गइसके?
हजुर।
अनि यहाँ जान्छु, कार्यालय प्रमुख भवानी श्रेष्ठ। हेलो, कोही हुनुहुन्छ सर? कोही छैन। म एकछिन यहाँ जाउँ, तपाईँलाई देखाउँ। खाली छ यहाँ, कार्यालय प्रमुखको कुर्सी हो यो। घडी चाहिँ बिग्रिएको रहेछ कार्यालयको। मेरो घडीमा चाहिँ कति बजिया छ? भजनी प्राथमिक स्वास्थ्य केन्द्रबाट हामी प्रस्तुत भइराखेका छौँ। मैले तिनजनालाई तिन चारजना यहाँ के रहेछ? बिरामी जाँच कोठा भनेको छ, Doctor Bhawani Shrestha. Hello sir, आउन सक्छु म? भवानी श्रेष्ठ। नमस्ते सर, तपाईँको नाम?
नमस्ते, भगवान श्रेष्ठ।
तपाईँको नाम सर?
मेरो नाम जित बहादुर चौधरी।
तपाईँको नाम?
सिर्जना चौधरी।
तपाईँको नाम सर?
अमर सिंह चौधरी।
अमर सिंह चौधरी। अनि तपाईँको नाम सर?
मेरो नाम देवेन्द्र चौधरी।
यहाँ अहिले ड्युटी कतिजनाको सर यता?
अहिले हामी त सबैजना छौँ स्टाफहरू।
नै यो कोठामा अहिले ड्युटी कतिजनाको?
अहिले 3जनाको हुन्छ, यहाँ 4जना हुन्छ हामीहरू।
को को तिनजना मलाई देखाइदिनुहोस् न।
एउटा म हुन्छ, म हाम्रो त्यस्तो सिफ्ट हुन्न, हामीले बनाएको छौँ। एउटा उहाँको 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 डिस्पेन्सरी हामी छुट्याइरहेको छौँ, डिस्पेन्सरीमा हुन्छ, कसैको नाइट अफ हुन्छ, यसरी मिलाउँछौँ हामीहरू।
अहिले चारजना यहाँ हेर्नुहुन्छ?
हजुर।
चारजना हुनुहुन्छ होइन त? अनि योभन्दा माथि पनि कार्यालय हो?
छैन, योभन्दा आइपिडी छ हाम्रो, योभन्दा माथि केही छैन।
हो। अनि कार्यालय प्रमुख चाहिँ को तपाईँ हो?
म हजुर।
ए, कतिजना कर्मचारी हुनुहुन्छ जम्मै यहाँ
यहाँबाट
अहिले ड्युटी टाइममा 10 to 4?
10 to 4मा सबैजना हुनुहुन्छ होला अहिले।
नै कतिजना कर्मचारी हुनुहुन्छ काम गर्ने अहिले? ड्युटी कतिजनाको?
कतिजना छ हामीहरू अफ सफ भनेर त्यो 20जना जति होला करार सारार सबै मिलाएर 20-22जना।
10 बजीबाट 4 बजीसम्म काम गर्ने 20जना जति होइन त? मैले यहाँ लगभग 4जना, 6 8 9 10 11जना मात्रै भेटेँ सर, अरू कहाँ जानुभयो?
नास्ता खान जानुभयो।
4 बजी।
कहाँ खान्छन् नास्ता? 4 बजी हो नास्ता खाने टाइम दिदी? तपाईँको कार्यालयले 4 बजी नास्ता खानु भन्छ?
गयो होला नि चिया सिया खान होइन?
होइन, यहीँ हुनुहुन्छ सबैजना, यहीँ हुनुहुन्छ।
यो कार्य
के तपाईँले जस्तै एएनसी जानुभयो, एएनसीमा हुन्छन्, त्यसपछि तपाईँको यहाँ ल्याबमा हुन्छ, कता एएनसीमा
कहाँ, यहाँ कहाँ हुनुहुन्छ सर भन्दैन? म सबै कोठा घुमेँ, उहाँ 4जना लेडिज मात्रै भेटेँ मैले। ऊ त्यहाँ पारिपट्टिको कोठा, अरू कोही कोठामा छैन।
त्यो त्यहाँ छ,
यहाँको कोठामा मैले 2जना यहाँ हुनुहुन्छ, 4जना उहाँ हुनुहुन्छ होइन? अरू तपाईँ अरू कहाँ जानुभयो?
गोलघरमा होला नि।
उता पनि छन् हाम्रो त्यहाँ गोलघरमा भन्छन्। कसैको आज ओआरसी क्लिनिक पनि हुन्थ्यो, 2जना उता हुन्छ।
म एकछिन उहाँ हेरेर आउँछु फेरि। मैले कार्यालय प्रमुखलाई गम्भीरतापूर्वक जवाफ माग्नुपर्नेछ। एकछिन म खोजौँ। मलाई उहाँ भन्यो फार्मेसी निःशुल्क औषधि भनेको छ, यहाँ पनि कोही छैन मान्छे। नाम दर्ता निःशुल्क औषधि वितरण कक्षमा मान्छे कोही छैन। एकजना मैले यहाँ पनि भेटाइनँ। लगभग मैले 10जना कर्मचारी भेटाएँ, हुनुपर्ने 20जना हो। म एकछिन कहाँ गोल राउन्डमा भनेको थिएँ, म त्यहाँ हेर्छु। यहाँ कोही कर्मचारी हुनुहुन्छ हजुर? त्यहाँको कोही हुनुहुन्न होइन? हुनुहुन्छ?
म उतातिर हुनुहुन्छ।
नै यहाँ उहाँको कर्मचारी कोही यहाँ हुनुहुन्छ?
हुनुहुन्छ ऊ।
एकजना हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँको नाम के?
रेणु चौधरी।
रेणु चौधरी। ओके, ठिक छ। तपाईँले भन्नुभएको थियो सर, म उहाँ पनि हेरेर आएँ, एकजना चौधरी दिदी मात्र हुनुहुन्छ उहाँ त्यहाँ गोलघेरामा भन्नुभएको थियो नि पारिपट्टि।
कता तारा चौधरी हुनुहुन्छ।
हजुर,
हामीहरू सबै स्टाफहरू यहीँ छौँ, तपाईँ चाहियो भने अहिले नै यहीँ हुनुहुन्छ सबै।
मैले त भेटिनँ सर, कहाँ लुकाएर राख्नु भएको छ कि?
लुकाएर त किन बस्छ भनेर अहिले सबै सकेको कारणले गर्दाखेरि कतै कतै जानुभयो हुन्छ खाजा खान। हाम्रो ठ्याक्कै यहाँ हाम्रो 2 बजीदेखि।
मैले तपाईँको कार्यालय छिर्दै गर्दा 2-3 जना जानु देखेको थिएँ यहीँबाट, सायद यहीँका मान्छे हुनुपर्छ।
हजुर
तपाईँ यहीँ छन् भनेर दाबी गर्दै हुनुहुन्छ, बोलाइदिनुहोस् न, म भेट्छु 6जनालाई।
ल ल एकछिनमा सबैलाई बोलाइन्छ तपाईँको।
कति मिनट लाग्छ सर?
अब कहाँ छन् अब तिनीहरू यहीँ छन्। अब हाम्रो यस्तो हुन्छ, खाजा खाने समय पनि हामीले आजकल त्यसलाई पनि कटाएर हामीले सेवा दिइरहेको छौँ कि यहाँबाट आउने कुनै पनि पेसेन्टहरूलाई असन्तुष्टि भएर तपाईँहरू जानेको देख्नुहुन्न, किनभने अहिले हामी म मात्रै
हजुर, कार्यालयमा त कार्यालय समयमा कर्मचारीले बस्नु पर्दैन र सर?
पर्छ यहीँ हुनुहुन्छ। अब विशेष काम भएर कोही जान सक्नुहुन्छ, त्यो त
तपाईँलाई कोही सोधेर गएको छन् आज? कतिजनाले सोधेर गए?
सोधेर त अहिले गएको छैनन्, यहीँ छन् सबैजना।
कर्मचारीहरूको ड्रेस छैन?
ड्रेस छ लगाइराख्नु भएको छ त।
कतिजनाले लगाएको छ सर?
अब ल हेर्नु न तपाईँहरू सबैजनाको छैन हो।
तपाईँ कार्यालय प्रमुख हो नि सर, कतिजनाले लगाएको छ? चेक गर्नुहुन्छ होला नि अफिस आउँदा जाँदा, के होला नि नियम?
अब त गर्नुपर्छ, नियम छ, लगाउनु पर्ने छ नियम।
कतिजनाले लगाएको भेट्टाउनु भयो आज?
एक दुई
कार्यालय प्रमुखले त लगाउनै पर्दैन क्या हो सर?
होइन, म करारको हो, त्यसैले मलाई त्यस्तो छैन।
करारकोले सरकारी तलब खाँदैन क्या हो?
सरकारी तलब खान्छ, तर त्यो सबैले पोसाकमा भर्खर आएको कि पोसाक भत्ता पाएको छैन अहिले मैले।
पोसाक दिँदैन सरकारले? ठिक छ, अरूले पनि पाएको छैन क्या हो पोसाक भत्ता?
करारकाहरूले पाउँदैनन् क्या, हाम्रो करारको स्टाफहरू धेरै छन् जो जो सरकारी तलब खाइराख्नु भएको छ, जसलाई पोसाक भत्ता छ उहाँहरूले सबैले प्रायः लगाएकै देख्छु म।
जो जसले लगाएको छैन उनी करार, यसरी बुझ्ने होइन त?
हो
एकचोटि हामी हाजिरी हेरौँ सर होइन, फेरि हामी आज क्लियर हुन्छौँ। हुन्छ? के गर्नुपर्छ त्यसको लागि?
हाजिरी देखाउनु यहीँ छ हाजिरी।
यहाँ के रहेछ? विजय कुमार
उहाँ बिदामा हुनुहुन्छ।
बिदामा, बिदा त के लेखेको छैन सर?
एकैचोटि 7 दिनको बिदा लेख्नुभएको, उहाँ आएर लेख्नुहुन्छ।
कस्तो सर, बुझिनँ मैले।
उहाँ बिदामा हुनुहुन्छ, अब उहाँले आफै आएर म लेख्ने हो 7 दिनको एकैचोटि।
उहाँ आफैले लेख्नुपर्छ?
मैले जो लेखे पनि हुन्छ,
त्यही त, डेलीको यहाँ लेख्न मिल्दैन सर?
मिल्छ मिल्छ। त्यो अब भर्खर आएको सकेको,
किन नलेखा त सर? यो लेख्नुहोस् न, अहिले लेख्नुहोस् न।
रातो रातो पेन चाहिन्छ अहिले, अहिले कालेले गर्दा।
दुईजना, एकजना बिदामा, एकजना बिदामा भने एकजना उहाँ, ठिक छ। अनि यहाँ को रहेछन्? ब्रिजलाल चौधरी ब्रिज।
ब्रिज उहीँ छ ब्रिज।
एक दिनको हाजिरी, दुई दिनको, तिन दिनको, चार दिनको, जे गरे पनि हुन्छ होइन सर? हाजिरी नलगाए पनि चल्छ। कति राम्रो नियम बनाउनु भयो।
होइन होइन, सधैँ आइरहेको उसले लगाउनु भयो होला। ब्रिज
आएको मान्छेले लगाउनु पर्दैन क्या हो? हामीले कसरी बुझ्ने हिजो अस्ति आएको थियो भनेर सर? हाजिरी लगाउनु पर्दैन,
पर्छ पर्छ।
किन नलगाएको त सर?
ब्रिज ऊ त्यहाँ छ ब्रिज।
तपाईँ हो नि सर, एउटा जिम्मेवार कुर्सीमा बस्नु भएको छ, जिम्मेवार उत्तर दिनुहोस् त, नटार्नुहोस् न प्रश्नलाई। त्यसै
हो उहाँ चाहिँ आउनु भएको छ, उहाँले लगाउनु बिर्सिनु भयो होला के हो।
बिर्सिन पाइन्छ सर यसरी? चार चार दिनको, एक दिनको होइन सर, एक दिन, दुई, तिन, चार, आज 26 गते होइन, एक दिन, दुई दिन, तिन दिन, चार दिन भएन त,
3 दिनको, 2 दिनको त भयो आज र भोलि।
त्यो त तपाईँले
3 दिन मानिलिउँ तिनजना। यहाँ के हो सर यो 25 गते, अनि बिदामा हुने कि के हो यो?
गोविन्द
मैले बिदामा हुनुहुन्छ, उहाँ पनि बिदा भनेको छैन होइन, जे गर्दा पनि छ, रमाइलो रहेछ।
उहाँ चाहिँ बिदामा हुनुहुन्छ अहिले।
अनि यहाँ 26 गते लागेछ, ठिक छ, 4, यहाँ पनि लागेछ 5, 6। विपनाजी भनेको हो तपाईँ, ठिक छ। 25 गते, 26 गते यहाँ पनि लागेको छैन। कति मजाको सिस्टम रहेछ, हाजिर नलगाउँदा पनि तलब पाक्ने। 23 गते लागेको छैन, ठिक छ, यहाँ पनि लागेको छैन, यहाँ पनि लागेको छैन, 25 गतेसम्मकै लागेछ।
उहाँ चाहिँ कहाँ छ हो? उहाँ चाहिँ
यति हो। अब गनौँ है त कतिजना रहेछन्।
यता पनि छ अर्को। एब्सेन्ट हुन्छ, आज आउनु भएन भने हामी रातो लगाइदिइहाल्छौँ, त्योमा केही छैन।
कस्तो उत्तर दिँदै हुनुहुन्छ सर, घरि घुमाई घुमाई दिँदै हुनुहुन्छ क्या। के बिदामा हो भने बिदामा भनिदिनुहोस् न, के बिदामा होइन भनेपछि त हाजिर लगाउन पनि सक्नुहुन्छ, लगाउन पनि सक्नुहुन्न, आउन पनि सक्नुहुन्छ, आउन पनि सक्नुहुन्न। अब नभएको काम सुधारिदिनुहोस्, यति मात्र भयो।
हो त्यो हजुर
डक्टरहरू नै अस्पतालमा बस्न नमान्ने ठाउँमा तपाईँहरूले जुन सेवा गर्नुभएको छ एकदम तारिफ गर्छौँ हामी।
हजुर
तर
हो, यो हाजिर गर्न त्यति यो भनेको मेरो पनि मिस्टेक हो, किनभने अब सधैँ 10 बजेपछि ठ्याक्क के हुन्छ भन्दाखेरि अब म यहाँ यो कुर्सीमा बस्ने भनेको ठ्याक्कै 10 बजे बस्यो भने म हेर्न सक्थेँ, तर 10 बजे नै यहाँ पेसेन्टको त्यहाँ लाइन हुन्छ, त्यसैले म सिधै यो रुममा नआएर सिधै ओपिडीमा जानुपर्ने अवस्था आउँछ मेरो।
अब सिस्टम सुध्रिन्छ नि होइन सर?
त्यो हो सुध्रिन्छ तपाईँहरूको यस्तै, अब सुध्रिन्छ, अब कुनै
पोसाकमा आउँछन् कर्मचारीहरू, ड्रेस लगाएर आउँछन् अफिस।
आउँछन् अब
ड्रेस नलायो भने त स्कुलमा नै हामीलाई मुर्गा बनाउँथे। तपाईँको त्यो सरकारी कार्यालयमा एउटा सिस्टम होला नि है सर, सुरुवात गर्नु।
पाउँछन् पाउन। हजुर हजुर, त्यो भइहाल्छ, त्यस्तो हुन्छ भइहाल्छ, तर
फेरि हामी आउँदाखेरि अब यस्ता आज भएका जस्तो कि हाजिर नलाउने, ड्रेस नलाउने कुराहरू फेरि त देखिँदैन नि।
देखिँदैन।
ओके, हुन्छ सर, हस्, धन्यवाद।
ल ल
तपाईँलाई यो भजनी प्राथमिक स्वास्थ्य केन्द्रको हालत देखाइसकेपछि अब हामी तपाईँलाई अर्को सामग्री प्रस्तुत गर्नतर्फ लाग्छौँ, जो कैलाली गाउँपालिकामा पर्छ कटैनी नदी। कटैनी नदीबाट बालुवा तस्कर भइराखेको छ। छेउमै पुल छ र छेउमै एउटा बस्ती पनि छ। बस्तीको लगभग लगभग 50-100 मिटर तल त्यो नदी पर्छ। त्यो नदीबाट धमाधम दिनहुँ 10-20 ट्र्याक्टर बालुवा तस्कर भइरहेको छ। त्यहाँका स्थानीयसँग हामीले कुरा गरेका छौँ। यो छोटो सामग्री हेर्नतर्फ लाग्नुहोस्, त्यो पछि अर्को सामग्री प्रस्तुत गर्नेछौँ हामी। नमस्ते, तपाईँको नाम?
नमस्ते। जगतराम।
जगतराम चौधरी।
हजुर,
कहाँ हो घर? कहाँ?
यही मनकापुरमा
मनकापुर। खोलाबाट कति टाढा पर्छ तपाईँको घर?
100 मिटर।
देखिन लागेछ त
50 मिटर, 100 मिटर? ए उत्याको त्यहाँ त 100 मिटर पनि नपर्ला, 50 मिटर होइन?
100 मिटर जति। हजुर, यही। हजुर हजुर,
अनि यो बालुवा निकालिरहेछन्, तपाईँलाई के असर पर्दैन? त्यसले के हुँदैन?
पर्छ पर्छ।
अनि तपाईँले भन्नु भएन?
भनेको मान्दैनन्, अब के गर्ने।
कहाँ कहाँबाट बालुवा निकाल्छन् यसरी?
ए नदीमा यहाँदेखि यहाँसम्म निकाल्छन्, पुरै
यो पुलको छेउमा पनि निकाल्छन्?
निकाल्छन्, पुलको छेउमा पनि निकाल्छन्।
समस्या, जोखिम,
समस्या अब काट्ने त हो, अब घरतिर जाने हो, गाउँतिर जाने हो, गाउँ लाग्छ पछि पुल पनि जाने हो,
फेरि तपाईँलाई अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ।
तपाईँले भन्नु भएन कसैलाई पनि।
भनेको मान्दैनन्, अब के गर्ने,
तपाईँले आवाज त उठाउनु भयो, तपाईँले भनेको कसैले सुनिदिएन, मानिदिएन, मतलबै गरेन।
मानिदिएनन्। हजुर,
यस्तो आखिरमा गर्नै पर्थ्यो, यो राम्रो हो साँच्चीकै?
होइन, राम्रो होइन यो।
अवैध रूपमा यो तस्कर भइरहेको छ होइन त?
हजुर हजुर।
हस्, धन्यवाद।
सर उहाँ पनि भन्छन् अब जति आयो आयो, अब बन्दै हुने हो भने
हो, त्यो अब त्यसो गर्नुभयो।
कसलाई तपाईँले फोन गर्नुभयो?
त्यो ठेकदारको मुनि होला, अब पालिकाको हो त्यो पनि।
अब यहाँबाट अब निकाल्दैन भन्छ नि होइन?
जति आयो आयो अबदेखि।
तपाईँहरूलाई समस्या पर्छ कि यहाँ ननिकाल्न भन्नुहोस्, बुझ्नुभयो नि?
हजुर हजुर।
यो बस्तीभन्दा अलिक तल निकाल्न भन्नुहोस्।
नमस्कार बुवा, तपाईँको नाम?
नमस्कार, रामबहादुर चौधरी, कटैनी नदी।
यो नदीको नाम के हो? यहाँबाट बालुवा निकाल्दै हुनुहुन्छ होइन त?
हजुर हजुर।
कसले निकाल्न अनुमति दियो तपाईँलाई?
अब गाउँपालिकाले भन्यो सर, अब हामीले त त्यसै फाटफुट्ट निकाल्न दिएका थिएन पहिला त। अब ठेका छ केही छ भनेर हाम्रो ठाउँ थिएन। अस्ति आएर ठेका हो पालिकाबाट बालुवा निकाल्दाखेरि रोल्टी काट्नु 300 को दरले भन्यो हो,
तपाईँसँग कागज छ गाउँपालिकाले दिएको?
दिया छन् सर।
खै देखाउनु त। यो
हजुर हजुर, यही प्रमाण दिया छन् सर। कहीँबाट चेक आयो भने केही आयो भने त्यही प्रमाण देखाउनु भनेको छन् सर। अब यही देखाउन लागेको छु।
यो हो गाउँपालिकाले दिएको।
यो रसिद काटेको हेरौँ भन्ने थिएँ।
यता रसिद पनि काट्नु भएको रहेछ। कति ट्र्याक्टर जतिको काट्नुभयो आजसम्म?
मैले आजसम्म काटेको छैन सर। त्यो ठेकदारले आएर अब कतिवटा काटेको थियो।
ठेकदार आफै काट्थ्यो, आजबाट तपाईँ काट्दै हुनुहुन्छ।
हजुर, पहिला यही मात्रै होला।
तपाईँले कतिवटा काट्नुभयो अहिलेसम्म? एक।
मैले बिल त काटेको छैन सर। पछि यहाँ ट्र्याक्टरवालाले भन्यो कि त्यहाँ कम्पनीमा हिसाब हुन्छ, गाडी नम्बर र तिरिपभरि लेखेको छु,
ए, गाडी नम्बर र ट्रिप लेख्नु भएको छ, बिल कम्पनीमै काट्छ आफैले भन्नुभयो।
त्यहीँ काट्नु भनेका छन्।
कति कति गाडी नम्बर लेख्नुभयो अहिलेसम्म? कतिवटा
आज 5वटा गाडीको नम्बर लेखेको छु।
अहिलेसम्म? 5वटा।
पहिलाको 23 गतेको 11 गाडीको काटेको छु।
23 गते 11 गाडीको, आज 5 गाडीको, आज दिउँसो पनि गाडी आउँछन्।
खोइ अब आउँछ आउँदैन अब के भनौँ सर, अब आउँछ, आउन पनि सक्छ नआउन पनि सक्छ।
तपाईँ के काम गर्नुहुन्छ योमा खासमा? तपाईँ बिल काट्ने मात्र हो कि यो?
हामीले आफ्नो घर खेती गर्छौँ, त्यो पसल पनि चलाउँछौँ अलिअलि, अरू केही काम गर्दैन, खालि बिल मात्रै काट्न दिएछन्।
बालुवा बेच्ने पनि पसल चलाउनु
नै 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 नै, यो चाहिँ त्यस्तो हाम्रो होइन। बिक्री बट्टाको मेरो बलुवा सलुवाको बिक्री बट्टा गर्ने मेरो केही ठाउँ थिए छैन।
धन्यवाद। तपाईँ
भन्यो ल बिल काटिदिनु होला, म आउँछु, पछि जे हुन्छ म कुरा गरौँला भन्दै थियो।
ठेकेदारको नाम के सोध्नु?
ठेकदारको नाम के हो? यो कम्पनीको ठेकदारको नाम,
त्यत्तिका थाहा छैन सर। अब फोन गर्नु कम्पनी यहाँ भट्टावाला
कम्पनीको नाम के हो? जसले बालुवा लिइरहेछ त्यो कम्पनीको नाम?
कम्पनीको नाउँ त त्यो लालपुर भट्टा हो।
लालपुर भट्टा कम्पनीको नाम। यहाँ त भूमिराज कम्पनी लेखा छ त।
अब लालपुरमा पर्छ सायद, त्यो ठेकदारको नाम मालिकको नाम होला, यो
हस् हस्।
मालिकको नाम होला।
त्यो सर तपाईँको नाम?
नमस्ते। दीपक चौधरी।
दीपक चौधरी।
हजुर।
यो तपाईँको यो गाउँ होइन, यो तपाईँको गाउँ छेउबाटै बालुवा निकालिराखेको रहेछ।
हजुर।
तपाईँलाई केही समस्या पर्दैन यो बालुवा निकाल्दा?
पर्छ सर, पर्छ।
के समस्या पर्छ?
अब बाढी पीडित त्यो यताउति काटिदिन्छ होइन, अब त्यो त्यही कारणले अब बाढी पीडित धेरै हुन्छ।
अनि तपाईँले ननिकाल्नु भनेर भन्नु भएन?
अब भनेको त भनाइ हो सर, अब के गर्ने त, अब उनीहरू मान्दैनन्।
पैसा दिन्छन् तपाईँहरूलाई?
तपाईँलाई पैसा पनि मिल्छ यो बापतले?
कहाँ मिल्छ त, पैसा मिल्दैन नि त, त्यत्तिकै लगेर जान्छन्।
हामीलाई एक कतै केही पाइँदैन,
गाली त गरेकै हो, अब गाली गर्छौँ, अब यता नकाट्नु उता नकाट्नु भनेर भन्छौँ हामी होइन, तर मान्दैनन्।
एक दुई चार साल, एक दुई सालसम्म त रोक्यो, पछि मानेनन्, लगी गर्छन्, लगेका लगी गर्छन्।
अब यो गाउँपालिकाले अब ठेलीको हिसाबले उ गरेछन्, अब कम कम बालुवा लग्न लाग्छन्।
तपाईँको यो पुल पनि रहेछ तपाईँको घर छेउमै, त्यो नदीमा कटैनी नदी पुल, कटैनी पुल, त्यो पनि भत्किने सम्भावना हुँदैन त्यो त्यसरी बालुवा अवैध रूपमा निकालेपछि?
हो। हजुर। कटैनी पुल।
हुन्छ हुन्छ, त्यो त
हुन्छ। त्यो त अब के गर्ने सर, अब बालुवा अब नलग भनेको मान्दैनन्।
तपाईँको आवाज सुनेन, तपाईँले भनेको मानेन।
हजुर।
कसलाई भन्नुभएको थियो तपाईँले नलग्नु भनेर?
नै अब ट्र्याक्टरलाई त अब हामीले त समात्न सकिन्न नि त, हामी त के गर्ने, अब घरमा बस्ने मान्छे होइन, अब ठेली काट्ने मान्छे यहीँ हुनुहुन्छ।
यहाँको ठेकदारलाई भन्नु भएन त्यो कम्पनीको?
ठेकदार त मैले चिनेकै छैन,
को मान्छे को लगिरहेछ
थाहै छैन।
थाहै छैन, थाहै छैन।
थाहै छैन।
कति ट्र्याक्टर आउँछ दिनमा?
कति दिनमा कति ट्र्याक्टर आउँछ?
त्यो त अब भिनाजुलाई थाहा होला नि त।
तपाईँ उहाँको साला हो?
तपाईँ उहाँको साला हो?
हजुर।
ठेली काट्ने काम तपाईँ गर्नुहुन्छ नि कहिले यसो भिनाजुको काम?
नै नै यहाँ गर्नुहुन्छ।
तपाईँ भिनाजुको काम कहिले सालाले गर्छ कि नि?
नै सहयोग मात्रै गरे हो कि, अब बोल्ने बेलामा मात्रै।
ए ठेली काट्ने काम गर्नु
नै।
यो हो कटैनी पुल। कटैनी पुलको छेउमै एउटा बस्ती छ, बस्ती को छेउमै यो नदी छ। लगभग बस्तीभन्दा 50 मिटर तल यो नदी छ। नदीको छेउमै बालुवा तस्कर भइराखेको छ। धमाधम दिनहुँ ट्र्याक्टर 10-20 ट्र्याक्टर यहाँबाट बालुवा लगिराख्छन्। यहाँ कसैले पनि ध्यान दिएको छैन। यो कतिसम्मको लापरवाही ठेकेदारको हो? यहाँका जनता भन्दै हुनुहुन्छ हामीले भनेको सुनेन, हामीलाई एकदम जोखिम छ, त्यो हुँदा हुँदै पनि यहाँबाट बालुवा तस्कर भइराखेको छ।
होला हुने जहाँबाट निकाल्नु निकालिदिन्छ।
हामी।
यो पुलको तलबाट पनि निकाल्छन् सर।
हो, को हो तपाईँको नाम?
यो सामग्री तपाईँले देखिहाल्नुभयो, यो कटैनी नदीको हालत हो। त्यो कैलाली गाउँपालिकामा पर्छ। कैलाली गाउँपालिकाको यो नदीबाट दिनहुँ 20औं ट्र्याक्टर अवैध रूपमा बालुवा तस्कर गरिराख्छन्। पुलको छेउबाट पनि बालुवा निकाल्छन् भन्ने हामीलाई भनिसकेपछि यहाँका स्थानीयहरूले हामीले भनेको सुनेन, हामीले भनेको मान्दैनन् भन्ने गुनासो पनि आयो। यो अवैध रूपमा एउटा हामीलाई गाउँपालिकाबाट अनुमति पत्र दिएको कागज पनि हामीलाई देखायो, त्योमा को नदीबाट बालुवा निकाल्ने हो भनेर नाम उल्लेख गरेको छैन। तपाईँलाई प्रष्टै मैले देखाए पनि त्योमा यो नदी कटैनी नदीबाट बालुवा निकाल्नुहोस् भनेर भनेको छैन। त्यहाँ मजाले बालुवा तस्कर भइराखेको छ। यो विषयमा हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, कुराकानी हुन सकेन। हामीले पछि गएर कुराकानी गरेका थियौँ, त्यो बन्द भएको खबर पनि हामीलाई आएको छ। अब तपाईँलाई हामी लिएर जाँदैछौँ कैलाली गाउँपालिकाको एउटा स्वास्थ्य चौकीमा, हसुलिया स्वास्थ्य चौकीमा लिएर जाँदैछौँ। यो सामग्री हेर्नुहोस्।
यहाँ हेरौँ, के छैन यहाँ, के छैन यता तपाईँ देख्न सक्नुहुन्छ। मेरो घडीमा ट्याक्कै 11 बजेर 9 मिनट गएको छ। 11 बजेर 9 मिनट जाँदा यता मैले कोही देखिनँ, कहाँ हुनुहुन्छ? अनि
यहाँ भित्रभित्र लेख्नु
यता तपाईँलाई म यता देखाउँछु, गर्भवती जाँच तथा परिवार नियोजन सेवामा सबै भित्रभित्र लेखा छ, भित्र कोही छैनन्। तपाईँलाई यो पनि देखाएँ मैले, सबै त्यहाँ भित्र लेखेको अवस्था छ, तर पनि यहाँ कोही मान्छे छैन, एकजना कर्मचारी छैन।
ब्याग राखेँ।
एकजना कर्मचारी आउँदै हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। नमस्ते दिदी, तपाईँको नाम?
नमस्कार, ममता रोकाया।
ममता रोकाए।
हजुर, अहिले म यता यहाँ अफिसमा थिएँ, माथि भित्र टोइलेट पछाडि।
कहाँबाट आउँदै हुनुहुन्छ? पछाडि
होइन, यहीँनिर थिएँ म, अफिसमै थिएँ।
अफिसमै? मैले त देखिनँ, कहाँनिर हुनुहुन्थ्यो?
ए पछाडि ब्याग यहीँनिर राखेको थिएँ म, अहिले भित्र राख्न आएँ।
तपाईँको कार्यकक्ष कहाँ, यता कि बाहिर?
यता हो।
अनि यता हुनु पर्दैन?
नाइ, अहिले मेरो काम थियो नि त त्यहीँनिर
के काम थियो?
स्वयंसेविकासँग परिचय। म नयाँ हो क्या, अब स्वयंसेविका कति छन् के छन् उनको नाम थाहा पाउनु पर्यो।
तपाईँले के काम गर्नुहुन्छ यता?
म फ्यामिली प्लानिङ एएनसी पिएनसी हेर्ने।
Thank you. यता देखाएँ मैले तपाईँलाई, भित्र पनि कर्मचारी एकजना भेटिनु भयो। म यता ड्रेसिङ कोठा भनेको छ, यता के छ कि कोही छैन,
यही देखाउनु, यो देखाउनु, यो
यता सबै बाहिर छ, दुईजना।
यहाँ पनि बाहिर हुनुहुन्छ अरे, खै हेर्नु त भित्र को हुनुहुन्छ।
यता पनि कुसुम शर्मा भनेको छ, सी हेवा बाहिर भनेको छ, दुईजना भित्र छन्, सम्भवतः यहाँ हुन् कि होइनन्, म त्यो सोध्छु एकछिनमा। तपाईँलाई म यो देखाउँछु। यहाँ कोही कुसुम शर्मा हुनुहुन्छ यता? नमस्ते म्याम, तपाईँको नाम कुसुम शर्मा होइन?
हजुर।
तपाईँ त बाहिर भनेको छ, कहाँ भित्र पो छिर्नुभयो कसरी?
ए त्यो अहिले माथि गर्न अलिकति बिर्सिया होला। म बाहिर रिपोर्टिङ बनाउँदै थिएँ, भर्खर भित्र आएँ, त्यसैले।
को बिर्सेको?
तपाईँको कार्यकक्ष यही हो?
तपाईँको कार्यकक्ष को?
कार्यकक्ष यही हो, हामी जहाँ पनि गर्छौँ। अहिले रिपोर्टिङको लागि बाहिरतिर गरिरहेको छौँ, सबैजना मिलेर एकै ठाउँमा, एकजनाले मात्रै गर्नु हुँदैन, त्यसैले उतातिर गरेको, यही हो कार्यकक्ष चाहिँ।
तपाईँलाई भेट्नलाई खोज्न पर्यो, यहाँ आउने पेसेन्टले तपाईँ कहाँ आउनुहुन्छ भनेर घुम्न पर्यो।
नै परेन, म अगाडि नै महिला, आज महिला स्वयंसेविका कार्यक्रम पनि हो, अनि उहाँहरूसँग अलिकति भेटघाट गर्दै थियौँ। आज रिपोर्टिङ कार्यक्रम हो, त्यसैले अलिकति अहिले बाहिर गएको।
त्यही त, अलि सानो कुरालाई त मध्यनजर गर्नु पर्यो नि, बाहिर लेखाएको छ त्यहाँ भित्र लेखिदिएपछि त जनता कन्फ्युज हुँदैन।
नै ठिकै छ, त्यसमा त केही छैन।
म अर्को रुममा जान्छु। यहाँ यो रुममा हेरेँ मैले, यता को हुनुहुन्छ? यहाँ वीरेन्द्र उखेडा कता हुनुहुन्छ हेरौँ। खाजा खाने समय 2 देखि 3 हो, बाहिर भनेको छ। यहाँ त हेरौँ एकछिन, कोही छ? कोही छ हजुर? एकजना म्याम छन्, म उहाँलाई डिस्टर्ब गर्दिनँ। के उखेडा? वीरेन्द्र सर हुनुहुन्छ यता? वीरेन्द्र सर हुनुहुन्छ?
अहिले वीरेन्द्र सर चाहिँ आज बिदामा बस्नु भएको।
हुनुहुन्न।
हजुर।
यो कोठामा दुईजना।
दुईजना हो, म पनि हेल्थ असिस्टेन्ट हो।
ए, तपाईँको नाम?
मेरो मिना week.
Okay, thank you. यता एकजना बिदामा हुनुहुन्छ भने त्यो पनि मानिलिउँ, बिदामा हुनुहुन्छ अरे। अनि यता जाउँ हामी, अन्न अनुमति बिना प्रवेश भनेको छ। हेमराज कुँवर बाहिर भनेको छ, बिन्द्रा आचार्य बाहिर भनेको छ, मिना चौधरी मात्र भित्र भनेको छ। हेरौँ। ओके, कोही छ हजुर? कोही छैन। यो हसुलिया स्वास्थ्य चौकीको यो हालत हो। यहाँबाट हामीले प्रस्तुत भइराख्दा यो यता तपाईँले मैले देखाएँ, यहाँ कोही छैन। यहाँ तिनजना हुनुपर्ने हो सम्भवतः, तिनजना मध्ये एकजना पनि मैले देखिनँ।
उमेशजीलाई खोजौँ न,
नमस्ते हजुर, तपाईँको नाम के हो?
नमस्ते हजुर, म राजेश चौधरी, म हसुलिया हेल्थ पोस्टको कार्यालय सहयोगी।
राजेश चौधरी, कार्यालय सहयोगी।
के के काम गर्नुहुन्छ?
के के काम गर्नुहुन्छ तपाईँले?
हजुर, पुरै हेल्थ पोस्टको सरसफाइ गर्नदेखि पुरै मिलाउनु पर्ने, पानी रेखदेख गर्ने, सरसफाइ पुरै हेल्प।
औषधि पनि दिनुहुन्छ होइन?
हजुर, सबै काम।
औषधि पनि दिनुहुन्छ। ल, राम्रो रहेछ, नपढिकन औषधि बेच्न पाइयो होइन त, कति मजाको काम।
औषधि बेच्न त पाइनँ।
औषधि दिन पाइयो भने होइन?
हजुर,
अनि यो पर्ची पनि तपाईँले काट्नुहुन्छ?
यो पर्चीदेखि मेरो काम पुरै लेख्ने काम, बिमारी आएपछि राम्रोसँग बसाउने, त्यो रेखदेख, पानी यहाँ चाहिँ पुरै व्यवस्था गर्ने।
ए, कहिलेकाहीँ डाक्टर नभएको बेला चेक गर्न छुटेछ कि छुटे छैन?
हजुर
कहिलेकाहीँ डाक्टर नभएको बेला यसो चेक गरिन्छ कि गरिँदैन?
हजुर, म चाहिँ चेक गर्दिनँ कार्य।
चेक गर्न छुट्या छ? औषधि बेच्नुहुन्छ?
चेक गर्नुहुन्न, त्यो मैले माने। औषधि बेच्नुहुन्छ या त पर्जी, यो के पर्जी काट्नुहुन्छ होइन, यो काम गर्नुहुन्छ।
हजुर, यो सरकारी कार्यालयको हेल्थ पोस्टको चाहिँ औषधि बेच्न पाइँदैन सर।
निःशुल्क दिन चाहिँ बेच्न भन्नाले तपाईँ निःशुल्क दिनुहुन्छ।
निःशुल्क हो सबै। हजुर,
कसरी थाहा पाउनुहुन्छ बिरामीलाई यो औषधि लेख्या भनेर?
औषधि त्यसमा औषधिमा लेखेको हुन्छ सर।
पर्जीमा तपाईँलाई सरकारले यो ड्रेस दिएछ कि नै?
हजुर, अब करार कर्मचारीलाई दिएकै छैन सर, अब तलब मात्रै हो सर।
तपाईँलाई यो पोसाक ए तलब मात्र दिएछ।
हजुर, गाउँपालिकाले मात्र।
दिनमा कतिजना आउँछन् यो स्वास्थ्य चौकीमा? तपाईँ त यो काट्ने मान्छे, तपाईँलाई थाहा होला अलि।
अब स्वास्थ्य हजुर, अहिले 30-35 जना आउँछन् सर।
कति आउँछन् दिनमा? 30-35 जना आउँछन्। डाक्टर नभएर फर्किनु चाहिँ कतिजनाले पर्छ?
हजुर, फर्केका छैनन् सर, बिमारी चाहिँ फर्केका छैनन्, त्यस्तै बिमारी चेक गरेर पठाएछ सबै।
डाक्टर न हो। ल, राम्रोसँग औषधि दिनु होला, राम्रोसँग पर्ची काट्नु होला है त।
ल हुन्छ, हवस् त, धन्यवाद।
ओके, धन्यवाद तपाईँलाई। कार्यालय सहयोगीले नै यहाँ एकजना को सर अहिले यहाँ हुनुहुन्थ्यो, कहाँ जानुभयो? उहाँसँग म जान्छु। ओके, यहाँ जान्छु। नमस्ते सर, तपाईँको नाम?
नमस्ते नमस्ते, वीरेन्द्र उखेडा सर।
वीरेन्द्र उखेडा।
हजुर हजुर
भर्खरको बिदामा हो भन्दै हुनुहुन्थ्यो मलाई।
सर, एकछिन है, म बसेरै कुरा जवाब दिन्छु तपाईँको।
तपाईँ बस्नुहोस्, ठिक छ, मैले नबस्नुहोस् भनेन।
कस्तो हुन्छ भन्दाखेरि हाम्रो अहिले
एकैछिन मैले नसोधिकन दबाब दिनुहुन्छ भने दिनुहोस्, मजाले दिनुहोस्,
सोध्नुहोस् न त,
बोल्नुहोस् बोल्नुहोस्।
सोध्नुहोस् न सर, के सोध्नु आउनुभएको सोध्नु न।
तपाईँको पोसाक छैन?
पोसाक जाडोको कारणले गर्दा मैले पोसाक लगाएको छैन, मलाई सन्चो छैन सर, त्यही भएर विन्ड स्वेटर लगाएको छु बाइकमा आउँदाखेरि।
ए अरू म्याम तपाईँ केमा आउनुहुन्छ? तपाईँ प्लेनमा आउनुहुन्छ?
म स्कुटरमा आउँछु।
स्कुटीमा आउनुहुन्छ? म्याम तपाईँ पनि गाडीमा आउनुहुन्छ?
अटोमा।
अटोमा आउनुहुन्छ? उहाँलाई त जाडो भएन सर, उहाँले पनि लगाएको छ ज्याकेट त।
सर सबैको स्वास्थ्य एउटै हुँदैन होइन, कसैलाई बिरामीको कहिले के पर्ला, स्वास्थ्यको कारणले गर्दाखेरि त्यस्तो भएको।
स्वास्थ्य अवस्था कमजोर भएपछि त बिदामा बस्नुपर्ने।
स्वास्थ्य अवस्था कमजोर हुने बित्तिकै बिदा भन्नाले रुगाखोकी लाग्ने बित्तिकै मान्छे बिदामा बस्ने भन्ने हुँदैन सर।
तपाईँ कार्यालय आउनुहुन्छ होइन, कार्यालयको डिसिप्लिनमा बस्नु पर्दैन? तपाईँलाई त्यो छुट छ? कार्यालयले छुट दिएछ?
छैन छैन, त्यो छैन, छुट छैन
कति बजी आउनुभयो अफिस?
सर। मेरो चाहिँ आज गोष्ठी थियो गाउँपालिका, म गोष्ठीमा गएको, रजिस्टर लिन आएको सर।
अहिले जाँदै हुनुहुन्छ आज?
एकदम म काजमा हो सर, गाउँपालिका गोष्ठीमा। यी तपाईँले टिभी लेख्नुहोस्।
ठिक छ, ठिक छ। काजमा मैले देखाउनु भनेर नदेखाउनु, ठिक छ, तपाईँ जानुभयो होला, मैले माने।
होइन होइन, बुझ्नुहुन्छ नि, ठिक छ, एकदम गाउँपालिकाको काजमा छु सर म।
ओके म्याम, तपाईँको स्वास्थ्य चौकीमा कतिजना कर्मचारी छन्?
हामी 13 जना छौँ।
13जना?
हजुर
13जना कर्मचारी छन्।
हजुर
मैले यहाँ सरसर्ती सबै कोठामा हेर्दा
हजुर
1 2 3 4 कार्यालय सहयोगी लागेर 5जना भेटेँ।
हजुर, होइन होला।
हो, बाहिर भयो मलाई थाहा छैन, कार्यकक्षमा चाहिँ मैले 5जना भेटेँ।
नै तिनजना हामी होइन, एकजना उहाँ, म उहाँ होइन, अनि सन्तोष एउटा म,
एकजना तपाईँ, एकजना उहाँ सर, एकजना यो कोठामा काम गर्नुहुने म्याम, अनि एकजना उ त्यो भित्र।
हजुर त्यहाँ हुनुहुन्छ। अनि एकजना ल्याबमा सर हुनुहुन्छ, एकजना ल्याब यही बाहिरनिर, यहीँ यता बाहिरबाट, अर्कोजना सर उता इन्ट्री गर्दै, रिपोर्ट इन्ट्री गर्दै हुनुहुन्छ होइन।
ल, अरू कहाँ हुनुहुन्छ? ल्याब भने चाहिँ कहाँ? बाहिर, यता बाहिर। ल मानिलिउँ।
अर्कोजना म्याडम उता बस्नु उता हुनुहुन्छ होइन, ममता म्याडम त्यहाँ हुनुहुन्छ। कार्यालय सहयोगी अर्को बाहिर हुनुहुन्छ, एकजना यहाँनिर हुनुहुन्छ।
हो,
एउटा गुरुजी ड्राइभरसहित यहीँ हुनुहुन्छ, एकजना तालिममा जानुभएको छ,
सबै काम गरिराखेका छन्।
काममै हुनुहुन्छ लगभग।
कार्यकक्षबाट हुँदैन काम म्याम कि बाहिरबाट हुन्छ?
जस्तो अब रिपोर्टिङको लागि अहिले बाहिरनिर घाम लागेको थियो, त्यहीँनिर अब बाहिर यहाँ भित्र चाहिँ हाम्रो नेट टिप्दैन होइन, नेट टिप्दैन, त्यसैले चाहिँ बाहिर हामीले आफ्नै उसबाट डाटाबाट चलाएर यी रिपोर्टिङ गर्नुपर्ने हुन्छ। फेरि अरू सबै संस्थाहरूमा चाहिँ वाइफाई दिएको छ, हाम्रो संस्थामा वाइफाई दिएको छैन होइन। हामीले आफ्नै डाटाबाट भए पनि बाहिर भए पनि अब होइन संस्थाको काम त्यो नगरौँ भनेर आफ्नै डाटा लिएर भए पनि बाहिरनिर नेट टिप्ने हुनाले बाहिरनिर काम गर्दै थियो, त्यति मात्रै हो।
मैले भेट्न सक्छु 13जना कर्मचारी होइन? ल म एकछिन बाहिर भेटौँ।
13जना मात्रै तालिममा पनि हुनुहुन्छ है सर, तालिममा पनि हुनुहुन्छ।
एकछिन तालिममा गएको मानिलिउँ, ठिक छ। अरू कोही कर्मचारी तपाईँ यहाँको? ठिक छ, को हुनुहुन्छ कर्मचारी? ल्याब भने कहाँ हो? यता ल्याब एकजना सर यहाँ हुनुहुन्छ, सन्तोष चौधरी भित्र। सन्तोष सर तपाईँ नै हो? ल भित्र सन्तोष सर छन् एकजना, बाहिर अरू मलाई 2-3 जना काम गरिरहेछन् भन्दै हुनुहुन्थ्यो, खै त। सन्तोष सर नमस्ते, काम गर्दै हुनुहुन्छ, अलि डिस्टर्ब गरेँ।
नमस्ते।
कति बजी आउनुभयो सर अफिस?
11 बजे पुगेको।
11 बजे, 11:05 पुग्नुभयो।
हजुर।
अरू कहाँ हुनुहुन्छ म्याम? तपाईँको एकजना मैले ल्याबमा देखेँ। दिदी नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम कमला कुमाल।
कमला कुमार।
हजुर,
तपाईँसँग के के औषधि छ अहिले?
मसँग अहिले औषधि जीवनजल सिद्धिएको छ, हेल्थ पोस्टमा जीवनजल छैन। सिटामोल एक पत्ता छ, अनि साधन कन्डम छ, पिल्स छ, अनि त्यति नै छ अहिले।
सबैजनालाई सोध्नु त जीवन
हजुर।
जीवनजल को कोसँग छैन? हात उठाइदिनुहोस् त। कसैसँग छैन? कति दिन भन्नु भएको? कति कति एक छ ल। कति दिन भन्नु भएको? एक महिना हुनु भएको। स्वास्थ्य चौकीबाट माग्नु भएन?
स्वास्थ्य चौकीमा थिएन सर।
स्वास्थ्य चौकीमा थिएन? अनि के भन्नु भएन तपाईँले?
थिएन सर। भन्न त भने हो सर, अब सर हाम्रो जीवन जन छैन, गाउँमा खोज्छन् ल्याइदिनु होला भने हो।
अरू अरू के के औषधि पाउँदैन?
अरू अरू त हामीसँग त अरू औषधि हुँदैन।
सिटामोल छ तपाईँसँग अहिले?
अहिले छैन मसँग, सिटामोल पनि छैन।
कति दिन भयो सिद्धिएको?
6-7 दिन भएको।
अनि तपाईँसँग छ दिदी?
छ मेरोसँग।
तपाईँसँग छ। सिटामोल को कोसँग छैन? हात उठाइदिनुहोस् त नभएको। ए यहाँबाट माग्नु भएन तपाईँहरूले?
मसँग छ।
तपाईँसँग छ। यहाँबाट माग्नु भएन सिटामोल नभएकोवालाले? के यहाँ पनि छैन?
आज लाग्ने दिन हो, आज लाग्ने हो, सकिएको छ। अब छ भने त लाग्छौँ त, सोधे छैन। हो हुन्छ।
नमस्ते दिदी।
नमस्कार।
तपाईँको नाम?
मेरो नाम द्रौपदी चौधरी।
कुन ठाउँबाट?
कैलाली गाउँपालिका वार्ड नम्बर 3 बर्कामुराका।
स्वयंसेविका हो तपाईँ?
हजुर।
ए अनि तपाईँसँग जीवनजल छ कि छैन?
छैन अहिले जीवनजल।
कति भयो सिद्धिएको?
एक प्याकेट मात्रै थियो, अस्ति नैदेखि छैन।
ए अरू के के औषधि छैन?
अरू कहिलेकाहीँ सिटामोल पनि हुँदैन, कहिलेकाहीँ पिल्स हुँदैन, त्यस्तै हुन्छ। कहिले भएपछि लाग्छौँ, नभएपछि त्यस्तै गइहाल्छौँ।
ए नमस्ते दिदी।
नमस्ते।
तपाईँको नाम?
कल्पना कुमारी चौधरी।
ए घर यहीँ हो कैलाली गाउँपालिका?
कैलाली गाउँपालिका 4 के गाउँ खल्ला।
तपाईँसँग के के औषधि छ?
त्यस्तै दिदीले जे भन्नुभयो त्यस्तै।
ए छैन, न जीवनजल छ, न सिटामोल छ, न अरू छ है?
हजुर।
अनि यहाँ भन्नु भएन स्वास्थ्य चौकीमा मसँग औषधि छैन, मलाई औषधि चाहियो भनेर?
भन्छौँ।
दिँदैन नै?
माथिबाट आएको हुँदैन भन्छन्।
गाउँपालिकाबाट यतिकै आएको थियो, सिद्धिहाल्यो भन्छन्, यतिकै थियो, अलिकति लिएर आएको थिएँ।
तपाईँलाई गाउँघरमा त आम जनताले भन्ला नि मलाई औषधि दिनुहोस् भनेर, के गर्नुहुन्छ त त्यति बेला?
अनि गाउँपालिकाले दिएकै थिएन हेल्पपोस्टमा, अनि हेल्पपोस्टको मान्छे दिएनन् हामीलाई, थोरै थियो, एउटा दुइटा बाँटे अनि पुगेन, अनि त्यस्तै छैन भनेर पछि आएपछि लग्नु भन्छौँ।
ए गाह्रो रहेछ है। ल धन्यवाद हजुरहरूलाई। हामीले यो देखायौँ तपाईँलाई हसुलिया स्वास्थ्य चौकीको हालत। यहाँका स्वयंसेविकाहरूको यति गुनासो छ, औषधि नै हामी टाइममा पाउँदैनौँ भन्ने। अस्पताल भने दाबी गरिराखेको छ, हामी औषधि वितरण गरिराखेका छौँ, हाम्रो यहाँ औषधि पाइराखेको छ भनेर। कसको कुरा मान्ने होला? हस् त आजलाई निगरानी यति नै। अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। आजलाई कार्यक्रम उत्पादन टिम तपाईँबाट बिदा हुने अनुमति चाहन्छ। बाबा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।